Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख पद खाली भएको 2 महिना बितिसक्दा पनि राजनीतिक दलहरूले संसदको नेता सभामुख चयन प्रक्रियामा कुनै पनि गृहकार्य अगाडि बढाएका छैनन्। लामो समय सभामुख पद रिक्त रहँदा सभामुखले गर्नुपर्ने काम कारबाही प्रभावित बन्न पुगेका छन्। सभामुख चयनबारे गृहकार्य कस्तो हुँदैछ भन्ने प्रश्नमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका धेरै नेताहरूको उत्तर हुने गर्छ, अहिले केही भएको छैन, छिसिक्क पनि कुरा भएको छैन। केही छैन भन्नुको अर्थ धेरै नेताहरूलाई यसबारे थाहा नै छैन या भए पनि भन्न चाहँदैनन्। त्यसैले उनीहरू अहिले केही भएको छैन भन्ने उत्तर दिएर मौन बस्ने नै रुचाउँछन्। हुन पनि यस विषयमा औपचारिक रूपमा पार्टीभित्र कुनै छलफल नभएकाले सभामुख को हुन्छ या कसलाई बनाउने तयारी छ भनेर भन्न नेताहरूलाई अप्ठ्यारो भइरहेको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने यसबारे सत्तापक्षले अग्रसरता देखाउनु पर्ने भए पनि उसले व्यवस्था गरेको आरोप लगाएको छ। तत्कालीन माओवादी केन्द्र र हाल नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट सांसद बनेका कृष्णबहादुर महराले यौन दुर्व्यवहारको आरोप खेपेपछि सभामुखबाट राजीनामा दिएसँगै राज्यको पाँचौं वरीयता क्रममा रहेको सभामुख पद खाली भएको 2 महिना भइसकेको छ। 2 महिनादेखि खाली सभामुख पदको जिम्मेवारी अब कसले पाउला भन्ने चासो र चर्चा भए पनि राजनीतिक दलहरू प्राय मौन बस्दा अड्कलबाजी र अनुमानका आधारमा समाचारहरू सम्प्रेषण भइरहेका छन्। नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङ अहिले सभामुखबारे पार्टीमा छलफल नभएकाले केही भन्न नसकिने बताउँछन्। छलफल नै नभए को कसरी भनेर मैले कसरी भन्ने, अहिले केही भएको छैन, पहिला पार्टीमा छलफल होस् त्यसपछि भनौला, नेवाङले भने। उनले संसद लामो समय सभामुखविहीन भन्दा प्रमुख प्रश्न उठ्नुलाई स्वाभाविक रूपमा लिनुपर्ने टिप्पणी समेत गरे। तर बाहिर दलहरू यसबारेमा मौन देखिए पनि सभामुख पद पाउन सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस दुवैले कसरत जारी राखेका छन्। मतदानकै प्रक्रियामा जाँदा पनि सत्ता पक्षले सभामुख पाउने निश्चित भए पनि सहमतिमा सभामुख चयन गर्नुपर्ने प्रमुख प्रतिपक्षको भनाइ रहँदै आएको छ। संविधान त एउटै पार्टीको सभामुख र उपसभामुख हुन नपाउने व्यवस्थाका कारण उपसभामुख नेकपाको भएकाले प्रतिपक्षी काङ्ग्रेसले सभामुख आफ्नो हुनुपर्ने दाबी पनि पेश गर्दै आएको छ। तर सत्तापक्षी नेकपा सभामुख पद प्रक्रिया प्रतिपक्षलाई कुनै हालतमा दिन भने तयारीमा छैन। यसअघि तत्कालीन एमाले र माओवादी केन्द्रबाट निर्वाचित सांसद कृष्णबहादुर महरा र शिवमाया तुम्बाहाम्फे क्रमशः सभामुख र उपसभामुख निर्वाचित बनेका थिए। अहिले यी दुवै पार्टी एकीकरण भइसकेकाले यी दुई पदमध्ये एक पद सत्तारूढ नेकपाले छोड्नुपर्ने बाध्यता पनि छ। यसो गर्दा उपसभामुख तुम्बाहाम्फेले पनि राजीनामा दिनुपर्ने आवाज नेकपा भित्रबाट आइरहेको छ। तुम्बाहाम्फेले राजीनामा दिएर सभामुख र उपसभामुख दुवै पदका लागि निर्वाचन गर्ने र त्यसो गर्दा सभामुख नेकपाको तर्फबाट चयन गर्न सहज हुने नेकपाका शीर्ष नेताहरूको बुझाइ छ। तर उपसभामुख तुम्बाहाम्फेले सहजै राजीनामा नदिने बताएपछि सत्तारूढ दल नेकपालाई यसबारे ठोस निर्णय गर्न सकस परेको छ। प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सभामुखको निर्वाचन हुने बेलामा व्यावहारिक रूपमा उपसभामुख तुम्बाहाम्फेले राजीनामा दिनुपर्ने सङ्केत गरेका छन्। अहिले नै किन उपसभामुखले राजीनामा दिने? सभामुख नभएको बेला सभामुखको जिम्मेवारी उपसभामुखले पाउने हो। संवैधानिक र कानुनी रूपले उहाँले राजीनामा दिनु पर्दैन, तर व्यावहारिक रूपमा ठूलो पार्टीको हैसियतले सभामुख पाउनुपर्छ भन्ने हिसाबले भन्नुपर्दा त्यसै बेला निर्णय हुन्छ। केही दिनअघि एक टेलिभिजन कार्यक्रम अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले भनाइको अर्थ हो सभामुख चयन प्रक्रिया अगाडि बढेका बेला तुम्बाहाम्फेले राजीनामा दिएर सहज बनाइदिन्छन् भन्ने नै हो। तत्कालीन एमालेको तर्फबाट उपसभामुख बनेकी तुम्बाहाम्फेले राजीनामा दिएपछि नेकपाले पूर्व सभामुख सुभाष चन्द्र नेवाङ, नेता देव गुरुङ वा अग्नि सापकोटा मध्ये एकलाई सभामुख बनाउने भित्री योजना बनाएको छ। तर यी तिनै नेता मध्ये पनि कसलाई सभामुख बनाउने भन्नेमा नेकपाको आन्तरिक समीकरणमा कुरा मिलिसकेको छैन। पूर्व माओवादी या एमाले कसको तर्फबाट सभामुख चयन गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा ओलीले अब नेकपा भइसकेका जवाब दिएका छन्। त्यस्तै उनले आफू र प्रचण्डबीच सभामुखका लागि एउटै व्यक्ति चोइसमा पर्ने गरी छलफल गरे समेत बताएका छन्। एउटै चोइस हुन्छ, त्यसका लागि कुराकानी गर्नुपर्छ ओलीले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली लगायतका तत्कालीन एमाले पक्षधर नेताहरू नेवाङलाई नै सभामुख बनाउने पक्षमा छन् भने माओवादी पक्षधर नेताहरू गुरुङ वा सापकोटालाई सभामुख बनाउनु पर्ने योजनामा छन्। सभामुख चयनबारे नेकपाभित्र औपचारिक छलफल नभए पनि अनौपचारिक रूपमा शीर्ष नेता ओली प्रचण्डबीच यसअघि छलफल भइसकेको नेकपा उच्च स्रोतले बताएको छ।
अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच कुराकानीका क्रममा ओलीले नेवाङ र प्रचण्डले गुरुङ वा सापकोटाको नाम अघि सारेको बताएको छ। प्रचण्डले गुरुङ वा सापकोटालाई अघि सारेपछि ओलीले पछि कुरा गरौँला भन्दै प्राथमिकतामा नराखेको स्रोत बताउँछ। सभामुख चयनका लागि पहिला सरकारले संसदको अधिवेशन आह्वान गर्नुपर्ने हुन्छ। सरकारले संसद बोलाउन आवश्यक ठानेर राष्ट्रपति समक्ष सिफारिस गरेपछि राष्ट्रपतिले संसद बोलाउने संवैधानिक व्यवस्था छ। तर अहिले सरकारले त्यसबारे सोची नसकेको सरकारका प्रवक्ता तथा सूचना तथा संचार मन्त्री गोकुल बास्कोटाको भनाइ छ। आवश्यक परे सरकारले संसद अधिवेशन बोलाउँछ, तर तत्काल त्यो अवस्था छैन, प्रवक्ता बास्कोटाको भनाइ छ। उनले अहिलेसम्म सरकारको ध्यान उपनिर्वाचन सम्पन्न गर्नेतिरै केन्द्रित भएको भन्दै अब त्यस विषयमा पनि छलफल र प्रक्रिया अघि बढ्न सक्ने उनले बताएका छन्। यसबारेमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल पनि खासै छलफल हुन सकेको छैन। संवैधानिक आयोगका प्रमुखहरू नियुक्ति गर्ने मङ्सिर पहिलो साता प्रतिपक्षी दलका नेताहरूबीच भएको छलफलमा कुरा नमिलेपछि त्यसयता यी दलहरूबीच कुनै छलफल हुन नसकेको हो। त्यसयता प्रधानमन्त्री समेत अस्वस्थ भएर अस्पताल बस्नु परेकाले पनि यस विषयमा कुराकानी हुन नसकेको नेताहरूको भनाइ छ। काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले यस्ता विषयमा सत्तापक्षले प्रतिपक्षीसँग छलफल नै नगर्ने गरेको गुनासो गरे। उनले सभामुख चयनमा सत्तापक्षले पहल गर्नुपर्ने भए पनि उसले खासै चासो नदेखाएकाले प्रक्रिया लम्बिएको प्रतिक्रिया दिए। संसदीय समितिको बैठक त भइरहेको छ, तर सबै समितिको बैठक पनि बस्न सकेको छैन। विधेयकहरू प्रमाणित गर्ने कुरामा सभामुखको आवश्यकता पर्छ, नहुँदा प्रभाव परेको छ, प्रमुख सचेतक खाँडले भने। संसद लामो समयदेखि सभामुखविहीन हुँदा प्रमाणीकरण गर्नुपर्ने 5वटा विधेयक अलपत्र जस्तै छन्। विधेयक प्रमाणीकरणको विषयमा सभामुखले उपसभामुखलाई अधिकार प्रत्यायोजन गर्न नमिल्ने भएकाले पनि संसदले छिट्टै सभामुख चयन गर्ने पनि बाध्यता छ। यसअघि उपसभामुखलाई विधेयक प्रमाणीकरणको अधिकार दिनुपर्ने माग गर्दै परेको रिटमा समेत सर्वोच्च अदालतका न्यायाधीश टङ्क बहादुर मोक्तानको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। संसद नेपाल प्रहरी तथा प्रदेश प्रहरीका संयोजन गर्ने विधेयक, नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय गर्न बनेको विधेयक र राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरणको सम्बन्धमा बनेका विधेयकहरू प्रमाणीकरण हुन सकेका छैनन्। संसदबाट पारित ती विधेयकहरू सभामुखको दस्ताखत गरेपछि राष्ट्रपतिले प्रमाणित गर्नुपर्ने हुन्छ। त्यस्तै भूमि सम्बन्धी ऐन 2011लाई संशोधन गर्न बनेको विधेयक र औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक पनि सभामुख नहुँदा प्रमाणीकरण हुन नसकेर अलपत्र जस्तै बनेको अवस्था छ।